गाडीवाला अङ्कलले फेरि लिएर आउनुभयो। अनि बानेश्वर नै आउँछु भनेर कसरी थाहा भयो त नि बाबुलाई फेरि बानेश्वर नै?
कसरी यो गाडी यो बस चाहिँ कहाँ जान्छ, म त्यही बसेर।
ए फेरि तपाईँ टिप्परमा जसरी नि यो बस जहाँ जान्छ त्यहीँ आउँछु भन्नुभयो।
त्यस्तो नभन, तिमीले के भनेको छौ भने बानेश्वर इमाटोल भन्यो, अनि त्यहाँबाट त्यही भएर म गाडीमा अनि अङ्कल मलाई लगिदिनु, बाबा मम्मी बित्या भनेको छौ, त्यसै भन्न फेरि कुरा बिगार्न हुँदैन, मान्छेले यत्रो पनि उ खोज्छन् है,
अनि काट्नुपर्छ है ल है त,
मान्छेले नि सिकाए जस्तो हुन्छ। तिमी आफैले भन न, अरू अरूसँग भने मुख चाहिँ किन कचक्र कुचु पारे नि फेरि थुथुनो राम्रो नबिगारिकन राम्रोसँग भन।
ल ल है राम्रोसँग। ए हजुरआमा, ए बाबाको बाबाको आमा हजुरआमाले त्यस्तो भन्नुभयो।
बाबाको हजुरआमा मम्मी
अनि
आमा मम्मी
समादरणीय दर्शकवृन्द, वर्तमानमा देशमा विभिन्न खालका घटनाहरू घटिरहेका छन्। दिन प्रतिदिन घटनाहरू घटिरहेका छन्। हत्या, हिंसा, आतंक, आत्महत्या सँगै विभिन्न खाले तरिकाले लुट मचिरहेको छ। समय अनुसार विभिन्न तरिकाले देशलाई नयाँ मोडतिर लानुपर्ने र सकारात्मक परिवर्तन गर्नुपर्ने अवस्थामा देशमा यसरी विभिन्न खालका घटनाहरू घटिरहनाले जनताहरू त्रसित छन्। हरेक ठाउँमा लुट मचिरहेको छ विभिन्न बहानामा। यस्तै घटना घटेको छ देशमा। मैले नघुमाइकन कुरा गर्न खोजेको हो कमला रिजाल। इमाडोलमा बस्ने कमला रिजालले आफ्नो विभिन्न कुराहरू मिडियामा सार्वजनिक गरिन्। एउटा सानो बच्चालाई सिभिल हस्पिटलमा भेटेर घरसम्म लगेको बच्चाको हालत एकदमै दयनीय भएको र उसलाई आफ्नो छोरा सरह पाल्नको लागि र साह्रै माया लागेर सिभिल हस्पिटलबाट भेटेर लिएर गएको कुराहरू सार्वजनिक भइसकेपछि केही मिडियाकर्मी साथीहरू र युट्युबरहरू गएर त्यो भिडियोलाई सम्प्रेषण गर्नुभयो र त्यो भिडियो सम्प्रेषण गरिसकेपछि देश विदेशबाट सहयोग पनि मिलेकै थियो। बिस्तारै बिस्तारै कमला रिजाल र अनुज रिजालको वास्तविकता के हो यो विषयमा साँच्चै नै सोच्न पर्ने अवस्था सिर्जना भएको थियो। किनभने मिडियामा विभिन्न कुराहरू सार्वजनिक भइरहँदा हाम्रो टिमले त्यही कुराहरू जानकारी लिनको लागि उनको घरसम्म पुग्दा विभिन्न खालका रेडिमेड कुराहरू प्राप्त गरिरहेको थियो। हामी फलोअपमा थियौँ र हामी यो विषयमा खोजी गरिरहेका थियौँ। अकस्मात फेरि एउटा मिडियाले सार्वजनिक गरेको छ कमला रिजालको वास्तविक करतुत। तर पनि हामी अझै वास्तविकता के रहेछ, कमला रिजालले किन ढाँटिन्, उनलाई सिभिल हस्पिटलमा फेला परेको हो र उनी वास्तवमा अन्जान बच्चा हुन् र उनलाई सहयोग गर्नको लागि छोरा सरह बनाएर घरमा ल्याएको हो, कोठामा ल्याएको हो भनेर किन झुट बोलिन् र उनले आफ्नो श्रीमानको बारेमा किन झुट बोलिन्, आफ्नो घर परिवारको बारेमा किन झुट बोलिन्, यो बारेमा सत्य तथ्य लिएर हामी आउने नै छौँ। बाँकी कुराहरू उनले के के कुरा झुट बोलेकी थिइन् हामीसँगको कुराकानीमा हेर्नुहोस्।
आमा तपाईँसँग सुत्छु है भन्दाखेरि तैँले बाउ पनि हाइस् आमा पनि हाइस्, अब म खाँदाखेरि त खुसी हुन्छस् भन्ने मात्रै कारण भागेर यो टिप्पर कहाँ जान्छ म त्यही जान्छु भनेर आएको।
ए टिप्पर जहाँ जान्छ त्यहीँ जानेवाला हुनुहुन्थ्यो तपाईँ।
अब मलाई यस्तो मिडिया आउने यताउति भन्ने मलाई कुनै कुरा थाहा पनि थिएन, मैले त्यस्तो थाहा भएर लिएर हिँडेको पनि होइन। म आफै एउटा भारी बोकेर खाने मान्छे, मेरा छोराछोरी पाल्न पनि धेरै गाह्रो छ। काठमाडौँको ठाउँमा कोठा भाडा तिरेर बच्चा पाल्नलाई पढाउन पर्यो। मैले अब जसरी भए नि जस्तो मेरो छोराछोरीलाई राखेको छु त्यस्तै गरेर म राख्छु, पढाउँछु। बाबुलाई यस्तो दुःख रहेछ, अझै पनि 2-4 वर्ष त दुःख गर्न सक्छु नि भन्ने आँटले बाबुलाई लिएर आएको मैले।
चाहिँ झुन्ने बित्नु भएको मम्मी चाहिँ दुवै मृगौला फेरि भएर बित्नु भयो।
र त्यहाँ भेटेपछि अनि बाबुलाई सोधेँ, अनि बाबु तिमी हाम्रो घर जान्छौ भनेको, तपाईँ घिनाउनुहुन्छ होला दिदी, मेरो त प्यान्टभरि दिशा छ। त्यतिखेर देख्नु भएन। अब जुन विदेशबाट आउँदाखेरि जेल परेको मान्छे कुन हालतमा आउनु भएको थियो, अब ट्याक्सी भाडासम्म थिएन। मैले दुई दुईवटा छोराछोरी खान दिएर पढाएर कोठा भाडा तिरेर मलाई नि थकाइ लाग्थ्यो होला, मलाई नि गाह्रो हुन्थ्यो होला, मलाई मिठो खान मन लाग्थ्यो होला। कुनै दिनमा मैले के भन्नु भाइ, मैले छोराछोरीलाई मासुसम्म एक साग ल्याएर खुवाउन नसक्ने दिन पनि थियो मेरो। जाउलो पकाएर कति दिनसम्म छोराछोरीलाई खोले पकाएर खान दिएर मैले त्यस्तो गरेँ।
लड्नुहोस्
बुढाले त्यस्तो सोध्नु भएन आएर पनि उहाँको अवस्था कस्तो थियो, प्यान्ट लाएर आउनु भएको थियो, चप्पल लाएर आउनु भएको थियो।
लड्नुहोस् लड्नुहोस्।
विदेशबाट आएको 7 वर्षमा सबै उहाँलाई भित्र राखेर मैले एक हप्तासम्म उहाँलाई बाहिर ननिकालेर मैले ढलानमै गएर भारी बोकेर कमाएर बुढोलाई जुत्ता पाएट के अरे जाकेट सर्ट किनेर मैले उहाँको घरमा ऋण त मैले गरिनँ, अब मेरो आँटै थिएन ऋण गर्नलाई, मलाई कसले पत्याउनु काठमाडौँको ठाउँमा।
ऋण पनि थियो होला। हजुर।
अनि मैले त्यस्तो अवस्थामा मैले बुढोलाई हेरेँ। बाबुलाई अब म सिभिल हस्पिटल गएको थिएँ, सिभिल हस्पिटल साथीलाई लिएर गएको थिएँ। जाँदाखेरि अनि त्यहाँबाट मैले बाबुलाई गेटतिर भेटेँ, जचाएर बाहिर निस्किँदाखेरि भेट्दाखेरि अनि बाबुलाई सोधेँ। अब बाबु अलि अर्कै अवस्थाको थिए त्यतिखेर होइन। अनि मलाई माया पनि लाग्यो, अब दिशा छ भन्थे, दिशा अब यस्तै झिँगाहरू भन्किरहेको थिएँ बाबुलाई त्यतिखेर। अनि मैले बाबुलाई सोधेँ, बाबु तिमी कहाँबाट आएको भने, म धादिङबाट भागेर आएको दिदी भने त्यतिखेर बाबुले भन्दाखेरि अनि तिमी किन भागेर आएको त भने भन्दाखेरि बाबुले भने मेरो आमा बाबा बित्नुभयो, अनि बितेको हुनाले म त्यही कारणले भागेर आएको भनेर भने बाबुले। अब दुःख, मलाई दुःख र दुःख भन्ने त सुख भन्ने त मेरो कुनै दिनमै छैन। अब सुखको आँसु मैले कुनै दिन झार्न पाएको झारेको छैन, सधैँ दुःखैमा हो दुःखैमा हो। बिहा गऱ्यौँ, अब बिहा गरेपछि त्यस्तै त्यस्तै भयो, बाहिर जानुभयो, बाहिर गएर आउनुभयो। अब मेरो बुढोको जुन विदेशबाट आउने अब कुनै आउने ऊ थिएन। अब भन्नुहुन्थ्यो म यसरी मलाई नेपाल झिकाऊ होइन भने मलाई म यहीँ मर्छु भन्नुहुन्थ्यो। त्यसो भन्दा नि अब मेरो कुनै ऊ थिएन। अब विदेशबाट झिकाउनलाई सबैले कमाइ भएर मजाले पठाए भए पो अब माइतीले नि हेर्थे, घरकाले नि हेर्थे, सबैले हेर्थे। अब उही अब उहाँ नै अलपत्र परेर बस्नुभयो। अनि मलाई कसैको साथ सपोर्ट पनि भएन, माइतीको पनि भएको छैन अहिलेसम्म नि, माइतीको पनि छैन, घरको पनि अब कहाँ छेस् के छस् के खाएको छस् भनेर अब त्यस्तो सोधीखोजी गर्ने मेरो कोही छँदा पनि छैन, गर्नु पनि कसैले नि भएको छैन। दुःख त लाग्छ नि, सधैँ भारी बोकेर हिँड्छु। थाहा छ जेठाजुको छोराहरू पनि आउनु भएको थियो, उहाँले देख्नु भएको छ मैले कतिसम्म दुःख गर्छ भनेर। मलाई कसैले केही दिँदाखेरि मैले यस्तो गरेर कहिले थाप्ने थिइनँ, मेरो हत्केलामा यतातिर फोका हुन्थ्यो, मलाई लाज लाग्थ्यो। अब उमेर हेर्दा त अब भर्खरकै जस्तो छु, मान्छेले केही दिँदाखेरि मलाई यस्तो गरी हात थाप्न मलाई लाज लाग्थ्यो, हातभरि फोकै फोका हुन्थ्यो साबेल चलाएको। त्यस्तो त्यस्तो अवस्थामा अब घरको मान्छेहरूले कुरा लाउनु भयो विदेशबाट आएपछि, तेरो स्वास्नी जुन उहाँ हुँदाखेरि मलाई खोजी खबर ऊ जेल पर्यो, तेरो पोइ आउँदैन, तेरो पोइ अब आउँदैन, त पहिला जा। मेरो जब छोरी 8 कक्षामा जाने बेला त छोरीको जिल्ला स्तरीय चाहिने रहेछ, मेरो नागरिकता बनेको थिएन त्यतिखेर, बनाएको थिएन। त्यही त हो नि दुःख। अब बुढाले भन्नुभएको थियो बनाएर जान्छु भन्नुभएको थियो। अब यता गए पनि खर्चै खोज्न पर्ने, उता गए पनि खर्चै खोज्न पर्ने। अब बुढाबुढीको विश्वासले पो मैले नागरिकता नबनाए पनि हुन्छ भनेर जानुभयो। अनि गएपछि जानुभयो, त्यस्तै हुनुभयो। अनि भएपछि घरबाट दाइले फोन गर्नुभयो, अनि तिमीहरू कता हो के हो भनेर भन्नुभयो। म त काममा छु, दिन म भारी बोकिरहेको छु, ढलानमा काममा गएको छु, त्यतिखेर घरको निरी थियो ढलान। अनि त्यहाँबाट दाइले भन्नुभयो के नि, अनि दाइले फोन गर्नुभयो। फोन गरेपछि अनि दाइ कता के हो, आज कस्तो भएर सम्झिनु भयो भनेर भने मैले। अब मलाई त अब छोरीको जन्म दर्ताले मलाई गाह्रो परेको थियो। भन्दाखेरि दाइले के भन्नुभयो भने, ए के गर्न बस्नु, पहिला जाऊ, त्यो मऱ्यो भने त त्यसको त लास पनि आउँदैन, लाससम्म उसको आउँदैन, के उ गरेर बस्छ, पहिला गए पनि भइहाल्यो नि भनेर दाइले मलाई त्यस्तो भन्नुभयो। मलाई राम्रो गर्नुहुन्छ होला, मलाई केही अब सल्लाह अब यस्तो हुन्छ नि आफ्नो घर परिवारमा दुःख पायो, मेरो घर छ आएर बस, मेरो नभए नि दाइको हुनु र मेरो हुनु के फरक छ र होइन।
दिदी यति धेरै सङ्घर्ष गर्नुभएछ, दिदीलाई त धेरै रुन पनि मन लाग्यो होला दिदी, यस्तो हुँदा है धेरै रोइ रोइ बस्नुभयो होला, धेरै समय रुनुभयो होला दिदी।
ए म धेरै रोएँ नि। अब त्यतिखेर जुन अब बुढोको त्यस्तो अवस्था छ भन्नुहुन्छ, विदेशबाट फोन गर्नुहुन्छ, मसँग रुनुहुन्छ, अब छोराछोरी पाल्न पर्यो, छोराछोरीलाई खुवाउने, मैले त्यही सोच्न नसकेरै म मर्छु भनेर मैले पासो लाएको। अब भगवान्ले नि अब नमर भनेको थियो, मेरो दुःख नसिद्धिएर तैँले भारी बोक्न, तेरो भारी बोक्ने दिन तेरो गएको छैन भनेरै होला, त्यही हुनाले अब बाँचेको छु।
हजुर। होइन, तपाईँले त्यस्तो निर्णय पनि त लिनु भएन नि दिदी, तपाईँको सानो सानो सन्त छोराछोरी हुनुहुन्छ, यो बाबु जस्तै त हो नि बिचरा, यो बाबु पनि त आमा छैन बुवा छैन, यसरी भागेर यसरी आएको छन् होइन, कोही पनि छैन, बोक बोकै बस्ने कन्डिसन भोलि तपाईँको छोराछोरीलाई पनि नपर्ला भन्न सकिन्न नि त दिदी। अनि यस्तो सोच त तपाईँले किन गर्नुभयो त यसरी?
त्यही हो, अब घरबाट त्यस्तै भन्नुभयो, अब पहिला जा भन्नुभयो। अब पहिला जा भन्दा अब केटाले मलाई पो लान्छ त, मेरो छोराछोरी त लाँदैन। त्यही छोराछोरीको गाह्रोले गर्दाखेरि म अब पहिला जाने बाध्यता, अब उहाँले भनेको त्यही त होला नि, हामीले हेर्नुपर्छ, पहिला जा भन्नुको कारण अब त्यही होला। अब पहिला गयो नि मलाई पो हेर्छ त, मेरो दुईवटा छोराछोरीलाई त कसैले पनि हेर्दैन। अब उसको नहुन्जेल जे पनि भन्छन्, अब माया पनि गर्थे होला।
अनि मैले यसो सोचेँ, मेरो छोराछोरी छन्, यस्तो किन भनेको होला, मेरो जसरी पनि मेरो भाग्य भएदेखि धन नल्याए पनि मेरो बुढोको जिउ मात्रै आए पनि धन भनेको कुरो त हामी कमाएर कमिहाल्छौँ नि ज्यान आएपछि त।
हजुर, हो एकदम।
उहाँ नै मरेर जानुभयो भने त अब हामीले त न मान्छे देख्न पाउनु न के हुनु। अनि त्यस्तै भएको थियो। अनि धेरै दुःख पाएँ। अनि त्यही दुःखले गर्दा नि अनि विदेशबाट आउनुभयो, आएपछि पनि झन् अब राम्रो गर्नु होला, आफ्नो मान्छेले साथ सपोर्ट।